नक्सलबाडी स्थित पट्टाराम जोडमा आज डाक्टर भिमराव अम्बेडकरको 131वां जन्म जयन्ती पालन गरेको समाजका उपाध्यक्ष कृष्ण परियारले जानकारी गराएका छन्। दमाई जागरण समाजद्वारा सम्पन्न कार्यक्रमको अध्यक्षता समाजका सभापति दिलीप बागदास रहेका थिए भने अध्यक्षको बाहुलीबाट अम्बेडकरको तस्बिरमा दीप प्रज्वलन गरे अनि उपस्थित सम्पूर्ण सदस्यहरूबाट खदा अर्पण र पुष्पार्पण गरे।
सर्वप्रथम म दिलीप बागदास, दमाई जागरण समाजका सभापति, पट्टाराम नक्सलबाडी मार्फत हामी सबैलाई आजको पहिला वैशाखको सो अवसरमा सबैलाई शुभकामना टक्राउँदै अनि हामी आज यसरी भेला भएका छौँ कि आजको दिन हाम्रा महामहिम शिरोमणि विभूति नक्षत्र हाम्रा अनुसूचित जातिका महामहिम डाक्टर भिमराव अम्बेडकर जो भारत रत्न हुनुहुन्छ, भारत रत्न बाबा साहेब डाक्टर भिमराव अम्बेडकरका गरिमालाई हामीले हृदय साथ गरेर, आत्मसात गरेर आज यो हर्षोल्लासको साथमा यो उत्सव मनाउन गइरहेका छौँ। र हामीले दमाई समाज गठन गरेको मूल औचित्य के छ भन्दाखेरि हामी दमाई जाति, हामी अनुसूचित जातिभित्र परेका हुनाले हामीले धेरै कुराहरूको अवहेलित तौरमा समय बिताउन परिरहेको छ। यस उसले हामीले अब दमाई समाज गठन गरेर छरिएर होइन, एकमुष्ट भएर हामी दमाई जाति, कामी जाति, सार्की जाति अगाडि बढ्नुपर्छ भन्ने यो समाजले एउटा सन्देश दिन चाहन्छौँ। अनि विगत दिनहरूमा हाम्रा अनुसूचित जातिमाथि एकदमै शोषण दमन कसरी भयो भन्दाखेरि दुई दुईवटा व्यवस्था आइपुग्दाखेरि पनि त्यहाँ हाम्रो आरक्षण थिएन। अब आउँदो व्यवस्था सरकारले कस्तो ल्याउँछ त्यो भित्र पनि हाम्रो आरक्षण, हामी आरक्षित छौँ कि छैन त्यो समयले पनि दिँदैछ। र गत 2020मा पनि एउटा ज्वलन्त उदाहरण हाम्रो अनुसूचित जाति सङ्घबाट 1600 जनाले आवेदन गरेका थिए नोकरीको निम्ति र उहाँहरू 1600 जना यत्रो पहाड तराई माझबाट 1600 जना क्यान्डिडेटमा एकजनाले पनि नपाउने यो ठुलो दुर्भाग्य भएर गइरहेको छ। यसै उसले हामी छरिएर होइन, एकमुष्ट भएर सरकार समक्ष हामीले हाम्रो तर्कसङ्गत दाबी गर्नुपर्छ, हामी पनि व्यवस्थाभित्र सुरक्षित हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ। हामी अहिले समाज दमाई जागरण समाजमा जोडिएका 35 घर छौँ। अनि आउँदो दिनहरूमा ती छरिएर बसेका हाम्रा दमाई जातिहरू एकमुष्ट हुन आउन उहाँहरूलाई पनि हृदयबाट स्वागत जनाउँछौँ। आउनुहोस्, सबै दमाई जातिहरू एक भएर, एक आवाज भएर सरकार समक्ष हामीले पनि पाउनुपर्ने सहुलियतहरू, पाउनुपर्ने सुरक्षाहरू हामीमाथि पनि प्रदान गरिदिया जाओस्। हामी 35 घर मात्रै होइन, भविष्यमा गएर धेरै मात्रामा एउटा जनआवाज, एउटा ठुलो बुलन्द गर्ने आवाज हामीबाट सृष्टि होस्, हामी दमाई जातिबाट। आज हेर्नुहोस्, यही हाम्रो महामहिम बाबा साहेब भिमराव अम्बेडकरको 131वां जन्म दिवस सिलगढी शाखाले पनि मनाउन गइरहेको छ। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले त्यहाँ पनि मलाई निम्त्याइएको थियो। अनि कालिम्पोङमा पनि यो 131वां जन्म दिवस भारत रत्न बाबा साहेब अम्बेडकरको जन्म दिवस त्यहाँ पनि धुमधाम साथले नै मेला ग्राउन्डदेखि मनाउन गइरहेको छन् र उहाँहरूलाई पनि नमस्कार। तपाईहरूले जो गर्नुहुँदैछ यो बाबा साहेबको निम्ति, उहाँ त हाम्रो अनुसूचित जातिको महामहिम विभूति हुनुहुन्थ्यो भनेर उहाँहरूको यादलाई, उहाँहरूको गरिमालाई सिरोपर गर्दै हामी अझै समाजहरू छरिएर होइन जोडिएर बस्ने आह्वान गर्दै क्रममा म हजुरहरूलाई यो जानकारी पनि दिन चाहन्छु कि हाम्रो यहाँ दमाई जागरण समाजको परिधिभित्र हाम्रो संस्कृति ढाक्ने, हाम्रो संस्कृति बचाउने, परम्परागत हाम्रो बाजागाजा लिएर धेरै जग्गातिर हिँड्नु भइसकेका, प्रशिक्षण दिइसक्नुभएका हाम्रा महानुभावहरूप्रति तपाईँहरूसँग समर्पित गराउन चाहन्छौँ। समर्पित होइन, सम्पर्क गराउन चाहन्छौँ। र बिहाबटुलको साथसाथमा हजुरहरूले कुनै सङ्घ संस्था अनावरण गर्नुभयो, कुनै मिनारहरू अनावरण गर्नुभएको खण्डमा, हाम्रो बाजागाजाको आवश्यकता परेको खण्डमा हामी यहाँहरूलाई पनि आग्रह गर्छौँ कि उहाँहरूसँग सम्पर्क भएर तपाईँहरूले यो संस्कृति ढाक्ने काम गरिदिनुहोस्, यो परम्परागत ढाक्ने काम गर्नुहोस् भनेर भन्छौँ। र हजुरहरूले पनि जहाँ पनि हुनुहुन्छ, दार्जिलिङ, तराई, पहाड, डुवर्स जहाँ पनि हुनुहुन्छ, तपाईँहरूले पनि यो सन्देश सुनेर उहाँहरूसँग सिधै सम्पर्क राख्न सक्नुहुनेछ। उहाँहरूको शुल्क, सुलभ शुल्कमा उहाँहरूलाई आमन्त्रित गर्नु सक्नुहुन्छ। उहाँहरूसँग 2 दिन अगावै, 3 दिन अगावै तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले यो आवश्यकता पुरा गर्नु सक्नुहुन्छ। बस यति भन्दै धन्यवाद।